शङ्का त मलाई लागेको थियो, सपनामा मलाई दिन त झल्को दिएको थियो। ए उहाँ विदेशमा भएको बुढा बिरामी हुनुहुन्छ कि को बिरामी हुनुहुन्छ भनेर मनमा कति पिर लागेको थियो। नभन्दै सपनामा एउटा आधार दिन्छ भन्थे, हो रहेछ। उता बा बिरामी भएछ, हुनुभएछ। अब यो पानी पुऱ्याउँछु र छिटो छिटो भेट्न जान पर्यो दिदीलाई भनेर। दिदी घरमै त हुनुहुन्छ होला नि, यति त तनाव भन, एक्लै हुनुहुन्छ फेरि। अब नजाम भने नि आफै हो, नगर के गर्ने, भेटेर आइहाल्न पर्यो। कहिले पुगौँ जस्तो भए।
कहाँ मरेको रहेछ त? बिहान उठेर दैलो पोतो केही गरेको पनि छैन, बच्चा छोडेर हिँडेको छ। दिक्क लाग्छ म त यो अलक्षिणीलाई जति सम्झाए पनि नलाग्ने भयो। भाइलाई फोन गरेर अब तुरुन्तै तेरो स्वास्नीलाई लिन आउने होस् कि कहाँ लगेर राख्ने होस् राख, यस्तो यो छाडा भएको छडुलीलाई मैले राख्न सक्दिनँ भनिदिन्छु म त। बिना स्वादैको यी गिलास हिजो देखौँ त, हिजो बेलुका चिया खाएको गिलास यहीँ छ, एउटा गिलास टिप्नु छैन, केही छैन। बच्चा यहाँ मेरो सिर भएर छोडिदियो, न मैले काम गर्न पाउँछु, यही बच्चा लड्छ कि मर्छ कि भनेर हेर्नै पर्यो, अनि आफू पनि केही गर्ने होइन। यस बेला भइसक्यो, घाम झुल्किएर यी घाम यत्न आइसक्यो, दैलो पुसेको छैन। यो गुन्द्री रातभरि यहीँ छोडेको, शीतमा शीत पर्छ, पानी आउँदा पानी पर्छ, जतन भनेपछि केही कुराको छैन। कस्तो यो आमाको काखमा नहुर्केको छोरी ल्याउनु र एउटा बाटोबाट उठाएर ल्याउनु बराबर उस्तै रहेछ क्या, संस्कारै नहुने रहेछ। जस्तो जे भयो नि बुहारी ल्याउँदाखेरि त आमा बाउको काखैमा हुर्केको बच्चा ल्याउन पर्ने रहेछ। यो छाडा भएर हिँडेकी छडुलीलाई ल्याएर अहिले यहाँ यस्तो बिथाम भयो। यहाँ तेरो आमा कहाँ गएको? हँ, आमा खोइ बोल्छ र? कहाँ बोल्छ र? कहाँ मोरी, कहाँ मोरी? हेर त यस बेलासम्म सवारी भयो मालिकनीको।
दिदी
पँधेर आएर कति कुरा काटिस्, मेरी अमाजुले यो गर्छे, मेरी अमाजुले तो भन्छे भनेर त दुनियाँसँग थुतुनो चेतेर आएकी छडुली।
थुतुनो च्यातेर त के बस्ने हो र, अब पानी थाप्नलाई लाइन रहेछ, तैँले अलि ढिलो भयो।
लाइन हुन्छ।
उहाँ मेरो बा बिरामी हुनुभएको छ अरे, म त बालाई भेट्न जान पर्यो दिदी।
अब बिरामी त बुढो मान्छे बिरामी भइहाल्छन् नि, बिरामी हुँदै बिच्छे दुकुर्दै भेट्न गएर साध्यै हुन्छ। घर कति काम छ, यहाँ गिलास हिजो देखुन्टको यहीँ छ। होइन तेरो पारा के हो? के हो? मैले भाइलाई फोन गरेर लिएर जा तेरो स्वास्नी भन्न पर्ने हो? कति छडुली होस् त, आमा बाउ बिना हुर्के कि त जरसाडा त काम न काज कि पो रहेछ, अर्काको घर ढुकेर खाएको बानी कहाँ आएर आफ्नो घर सम्हाल्न सकिन्छ र?
त्यस्तो किन भन्नुहुन्छ र, अब
कसका घर के पाक्छ भनेर नाक उचाल्दै हिँड। आमा एकातिर पहिला, बाउ जड्या, अनि कहाँबाट तँलाई संस्कार दिउन् कसले?
बा साह्रै हुनुभएको छ अरे भनेर छिमेकीहरूले फोन गरिरहेको थियो भाउजू दिदी, म त जाने हो अब,
अब गरे गर्छन्, यहाँ घर दुनियाँ काम बितेछ, दैलो अगाडि झार त्यस्तो छ, ऊ त्यहाँ त्यस्तै छ।
बरु आएर गर्छु नि त।
के को आएर गर्छु नि, हिजै गर भनेको होइन मैले।
भन्न त भन्नुभएको थियो के अरे, घाँसहरू काट्दा काट्दै ढिला भइहाल्यो।
जा ग वहीँ हेरो, कोही केटा उभिएको देख्न हुन्न, चपर हेरेर बसो, अनि ढिला भइहाल्छ नि।
त्यस्तो गरेर त कसलाई हेरेको छ र।
छोरा मान्छे आएर हाँसेर छोइदिएर बोले हुन्थ्यो जस्तो गर्छे, बेहोरा भनेपछि एक रतिको छैन।
आउँछु अनिखेरि ओखल्छु कि गएर आइहाल्छु।
अह हुन्न हुन्न हुन्न, सिधै एकोहोरै निस्केर जा हो त्यस्तो हो भने। एउटा आफ्नो घर घडेरी केही छैन, सुकुम्बासीहरू ल्याएर यहाँ बास दिनु छ, गाँस दिनु छ, अझ उनीहरूकै शासनमा बढी चल्न खोज्ने। जा खुरुक्क गर, त्यहाँको झारुक्का त्यहाँको झारुक्का, अनि जालिस गए पनि मर्दैन तेरो बाउ। त जड्या जतिखेर नि बिरामी भइरहन्छ, कुन सा पहिलोचोटि बिरामी भयो र?
त्यत्रो उकाउन्जेल त अब कहिले हो कहिले सिद्धिने, अनि उता बा फेरि गाह्रै भइसक्नु होला।
मर्दैन मर्दैन तेरो बाउ, मरिहाल्यो भने नि के गर्ने अब, पराई घर आएको छोरी।
आएपछि ओखल्छु नि दिदी, किन त्यस्तो भन्नुहुन्छ र?
फेरि धेरै कुरा नगर के बुहारी, मैले भनेछु भाइ बुहारीलाई ल्याएर म अमाजु भएर मेरो घर ल्याएर राखेको छु, यही भाग्य सम्झी तैँले।
त्यही भाग्य सम्झेरै जे भन्नुहुन्छ त्यही गरेको हो। हिजो बेलुका भइसकेको थियो, फेरि सर्पहरू होला भनेर नउखालेको दिनभरि।
सर्प भएर टोकेर मर्दिनस्, मरिस् भने नि म मेरो भाइको लागि अर्की ल्याउँछु, राम्री खानदानी बाबुआमाको कहाँ कहाँ हुर्केकी ल्याउँछु। छिटो उकाइ जा, यहाँ धेरै 12-70 उ गरेर नबस।
त्यत्रो उकाउन्जेल त टाइम लाग्छ होला।
टाइम त लाग्छ त, काम गर्न नि टाइम लाग्दैन। मलाई छडुली गइन भयो कि जरसाँडा, काम भनेपछि केही गर्नु छैन, बिना स्वादैको कहिले बाउ बिरामी भयो, कहिले आमा बिरामी भयो, कहिले को बिरामी भयो, कहिले आफै बिरामी भए, उहाँ छोरोलाई बिरामी केही नहुँदा नि उहाँ घुम्न जानको पिरले छोरो बिरामी भयो भनेर गएर सुई लाएर लिएर आउँछ यो अलक्षिणी। लियो कम्ता कि छे, मैले नचिनेको हो यसलाई। असतिनी, छिटो छिटो गर है काम, छिटो छिटो गर। त्यहाँ तेरो करङ भाँच्छु मैले फेरि आएर। त्यहाँ दिन काट्ने काल पर्खिने गर्ने होइन, कसरी हुन्छ दिन काटौँ काल पर्खिम मर्नै त छ भनेर कुर्नी खालकी आइमै तँलाई झुन्डेर मर त्यस्तो हो भने, होइन भने काम गर हुरु हुरु। ल हिँड बाबु, हामी भित्र जाम, हिँड। तिम्रो बालाई फोन गरेर भन्न पर्यो नि, भित्र जाम भित्र। तिम्रो बालाई फोन गरेर तिम्रो आमा छडुलीको बेहोरा छैन, अब के गर्ने हो भन्न पर्यो। ल हिँड।
यस्तो यो सधैँ सधैँ आमाजुको शासनमा बस्न परेको छ। कोही भनेकोलाई पनि म यस्तो उसमा बस्न सक्दिनँ, ए रुम खोजेर बस्छु म, जे जस्तो परे पनि परोस् बरु भन्दाखेरि पहिला जान्छेस् एक्लै बसेर, कतिका स्वास्नीहरू पहिला गएछन् तनी पहिला जान्छेस्, आफू खुसी गरेर त्यहाँ रुम लिएर बस्ने होइन, खुरुक्क दिदीको आर लाएर बस भनेर भन्छ। पहिल्यै जाने मान्छे त जहाँ बसे नि जान्छन् होला नि, बाउआमाको काखमा बसेका नि जान्छन् के रे। पहिला जानलाई कसैले रोक्ने छेक्ने त होइन, आफ्नो मनको कुरा हो। किन यस्तो नबुझेर चाहिँ यस्तो गरेर मलाई सधैँ सधैँ यो दिदीको कचकचमा राखेको हो। अरूका स्वास्नीहरूलाई उहाँ जे भनो त्यही उ गरिदिन्छन्, जहाँ भनो त्यहीँ राख्छन्। हाम्रो चाहिँ फेरि यस्तो गर्ने के, आफ्नो बाउ बिरामी हुँदा पनि म जान नपाउने, उनको शासनमा बस्न पर्ने। अरू बेला त ल जे जस्तो भए पनि भयो, ल बाउ बिरामी हुँदा त कमसेकम जान दिन पर्छ नि। एउटा केही आफू चाहिँ सिनको भाँची काम गर्दिनन्, खालि मैलाई यसो उसो जे पनि काम लाउने। यो दैला अगाडिको त त्यो बाबु हेर्दै यसो उखल्न नि आफैले सकिन्थ्यो है, न्यु पार्ने बस्ने, आफू सिनको नभाँच्ने, अर्काले गरिदिइहाल्छ सब कुरा। म त के गर्ने होला, आफूलाई कहिले जम बा भेट्न जस्तो आतुर लागिसक्यो। यिनी फेरि जानै दिँदिनन्, यत्रो झार उखालेर कहिले सकेर चाहिँ जाने होला। जस्तै भए नि जर्या भए नि जे जस्तो भए पनि आफ्ना बाउ हुन्, माया त लागिहाल्छ नि। तिनलाई तिनको बाउको जति माया लाग्छ मलाई नि त्यति माया लाग्छ भन्ने कस्तो बुझ्न नसकेको हो को नि। आफ्नो बाउआमा चाहिँ बाउआमा, अरूको बाउआमा चाहिँ रुखबुट्टा घाँस दाउरा जस्तो सोच्ने के। यस्तो मन भएको मान्छेसँग बसेर कसरी मैले जिन्दगी बिताउने होला भनौँ भनेदेखि ए मेरो दिदी गतिली छिन्, जाति छिन्, तैँले तै उस्ती तैँले निको नमाने कि भनेर उफ्रिन्छन्। दिक्क लागिसक्यो मलाई त, यत्रो झार उखाल्नु छु, स्यापसुप पार्देर गइहाल्छु भनेको कहिले सिद्धाउनु।
जुठे काकाले किन बोलाउनु भएको रहेछ?
आया, के गर्नु?
कहिले नबोलाउने मान्छे, केही भएछ कि?
ए, म मरे मरे।
भुइँमा सुत्नु भएको छ त।
आइ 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 आइ, उफ, आइ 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 आइ, नानी नानी, आइ आइ आइ,
ए बा, के भयो? किन बोलाउनु भएको? सन्चो छैन?
ए सन्चो कहाँ हुनु? आइ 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 आइ, म मर्ने।
उठ्नु।
ए छोरी, ए बस्न बाबु। अब मेरो छोरीलाई बोलाइदेऊ न बाबु।
के भयो तपाईँलाई?
नानी, अब मेरो छोरी बोलाइदिने, मलाई हस्पिटल लान्थ्यो, उपचार गरिदिन्थ्यो। अब एक्लै छु, यसो मुख बोल्ने साथीसम्म छैन।
ए, खास भएको चाहिँ के हो तपाईँलाई?
खास भएको चाहिँ यो पेट दुख्ने, अनि पेट दुखेपछि कटक्क पेट दुखेर अनि कहिलेकाहीँ रिङ्गाटो पनि लाग्ने भएर अनि मेरो सहारा कोही पनि छैन, त्यही भएर नानीलाई बोलाएको, बोलाइदिउँ त नानु।
अँ। ए, मैले त हिजो अब गएर भनिदिएकै थिएँ के तपाईँको छोरीलाई, खै किन आएनन् त? उहाँको अब आमा जुनी अलि छुची छुची हुनुहुन्छ कि उहाँले आउन दिनु भएन?
गएर नानी, तेरो बाउ त सिकिस्त बिरामी छ, हिँड्नु नसकेर भुइँमै लडिरहेछ, भुइँमै सुतिरहेछ भनेर सुनाइदिन। त्यति सुनाएपछि त
भन्न त भनेकै हो धेरै बिरामी हुनुहुन्छ भनेर। अब हिजो नि बोलाउनु छ, म त आज फेरि के भएछ भनेर टुकुर्दै आएको त ऊ बिरामी चाहिँ पर्नु भयो रहेछ।
त्यति सिकिस्तै छ भनेर भनिदिएपछि त मेरो छोरी त
आफै हस्पिटल जान सक्नुहुन्न?
कसो नआउला त नानी। जान सक्ने भए त म किन छोरीको सहारा माग्थेँ। लौ छोरी त्यति गरेर भन्ने नानी,
गएर त भनिदिन्छु, अब खै उहाँको आमाज्यूले आउन दिनुहुन्छ कि दिनुहुन्न, लास्टै काम दलाउनुहुन्छ जम्मै। अब ऊ यहाँ बाउ बिरामी, तपाईँको बाउ बिरामी हुनुहुन्छ जानु भन्दा त उहाँको आमाज्यूले कराउनु थियो, अब आज नि जाँदाखेरि कराउने हो कि।
बा त साह्रै बिरामी छ, म त बिरामी भएर हेर्नु सकिनँ, सहारा भएन भनेर मैले भन्दिनँ आएको भन्ने त छोरी त्यति
ल ल म गएर भनिदिन्छु त्यसो।
कानमा सुटुक्क सुनाइदिनँ, म मरिसकेँ।
कानमा सुटुक्क सुनाएर के गर्नु बा, अब ऊ उहाँको आमाज्यूसँग सोधेरै आउनु पर्यो, आफ्नो घर जस्तो होइन अरूको घरमा बसेपछि।
आमाजु पनि अब बिरामी भइसकेपछि त त्यसको पनि त चेतना खुल्ला, जा जा भन्ला।
त्यही त कस्तो खालको त भाउजू हो त, आउन नदिने, त्यस्तो बिरामी भएपछि त आउन दिन पर्ने हो। अब फेरि गएर म भनिदिन्छु, के भन्नुहुन्छ त।
अब कस्तो घरमा पर्यो यस्तो बिरामी हुँदाखेरि खबर।
घर त राम्रै परेको हो के रे, अब उहाँको बुढाले विश्वासै गर्नुहुन्न हुन्छ नि। अब घरमा त बस्न दिएन, कोठा भाडामा लिएर बस्नु दिएको भयो भने हुन्थ्यो, आमाज्यूको घर बस्न दिएछन्, अब के गर्ने त अब। अब अर्का घरको कब्जामा पर्यो छोरी। ल ल गयो बा, म भनिदिन्छु। धेरै अब पेट दुखेर रहेछ तपाईँलाई नि, कि ग्यास्ट्रिक भएको, धेरै पानी खानु होला।
ल ल अब के गर्ने नानी।
ल ल म गएँ बा।
अब खबर सुनाएपछि, खबर पुगेपछि त पक्का मेरो छोरी आइपुग्ला नि। अब बिरामी जस्तो भइसकेपछि अब चेतना त खुल्नु पर्ने हो, छोरीलाई पठाइदिनु पर्ने हो। अब आमाजु पनि अब कस्तो खालको थियो, आमाजु पनि यसो हेर्दाखेरि राम्रै राम्रै स्वाभिमानी देख्थे। अब व्यवहारमा र भित्री आन्तरिकमा कस्तो छ भने पाउनु सकेन। आए।
अब त म त सके जान्छु, बल्ल बल्ल सिद्धियो। दिदी दिदी
के भयो के भयो?
सिद्ध्यायो, अब जान्छु ल।
के सिद्धाइस?
झाडु उखालेर त्यहाँको
त्यसै छ त बेसार भित्रभित्रको त।
त्यो त सिलाम हो के रे, त्यो अचार खाने हो त त्यो त।
त्यो सिराम भनेर कहाँ हुन्छ त? भित्रको नि उक्का अनि यताको नि उक्का, सर्प आउँछ, केटाकेटी छ यहाँ घर वरिपरि झारै झार।
दिदी त्यसो नभन्नु न के, अब त जान्छु म। बालाई धेरै साह्रो भइसक्यो रे, फेरि बोलाउँदै थियो।
मर्दैन के मर्दैन तेरो बाउ, खुरुक्क गर त्यहाँको उक्का धेरै।
उकाउन्जेल त ढिलो हुन्छ, बरु आएर उकाउँछु नि।
अह हुँदै हुन्न, हुँदै हुन्न, त गसी आउँदै आउँदिनस्, मलाई थाहा छैन तेरो बानी।
नआएर कहाँ जान्छु त नि, बच्चा छ यत्रो र
खुरुक्क त उक्का, त उक्का जा, लिएर जा तेरो छोरो, म हेरेर बस्न सक्दिनँ।
लिएरै जान्छु बरु दिदी।
तँ उक्का पहिला।
आएपछि उकाउँछु के, त्यसो नभन्नु न।
जानिहोस् भने एकोहोरै जा, तेरा पोका फाल्दिम बाहिर ल्याएर,
किन त्यस्तो भन्नुहुन्छ के दिदी?
नत्र भने तँ झार उक्काएर जा भन्दा किन टेर्दिनेस्?
मैले यत्तिकै जान्छु भनेको हो र, उ त बा साह्रै बिरामी हुनुहुन्छ अरे।
जेसुकै होस् मलाई के मतलब।
बाको अब सब जो आफन्त भने नि मै हो, अरू कोही छैन नि।
त्यो जड्या त बिरामी भइहाल्छ नि, जाँड थोरै भयो तेरो बाउलाई। तँ उक्का पहिला गर खुरुक्क, अरू मलाई थाहा छैन।
नानीदेखि लगेको बानी अब खान्छन् त के गर्ने त, अब नखाउ भने नहुने यो बुढेसकालमा आएपछि।
धेरै न्याउरो नभन, गएर त उक्का होइन भने मैले जगल्टा सगल्टा रखाइदिन्दा फेरि।
दिदी म आएर ओखाल्छु के बरु,
अह अह हुन्न, खुरुक्क जा भनेको मान, जा भनेको।
यत्रो कहिले उखालिसकेर जाने होला त नि।
का बा छोरो काम गर्न भनेपछि मरे जस्तो गर्ने, मसिनो पारेर उक्का त्यहाँ। छोरो हेरिदिनु छ यसको, तेरो छोरो हेर्न नपरे म आफै गर्थेँ त। तेरो छोरो मैले हेर्न पर्ने, अनि मैले कहाँ कता कता के गर्ने, मैले कोठा गाईलाई घाँस हाल्न जाने कि के गर्ने कि? मैले मेरोलाई भनेको हो, हँ? मैले मेरोलाई भनेको हो। तेरो छोरो हिँड्छ, तेरै सानो बच्चा छ, यतातिर खेल्न आउँछ, यो झार जङ्गलमा सर्प होला, आउला टोक्ला, के मैले मेरोलाई भने जस्तो मान्छेस् तैँले? हँ?
भन्न त मेरै लागि भन्नुभएको हो।
त आफै ज्ञान जानेर गर्न पर्ने, यो झार जङ्गल सर्लक्क उखालेर सबै गर्न पर्ने
यो झार भन्दा नि अहिले मेरो बाको स्वास्थ्य अवस्था इम्पोर्टेन्ट थियो।
हो। यस्तो पर्छ, आवश्यक हतियार पर्छ, आतुरी पर्छ कहिलेकाहीँ भनेर पहिल्यै सोचोमोचो गर्न पर्छ।
यहाँ हिजो अस्ति नै झार उक्का उक्का भन्दा टेरिने, हिजो अस्ति नै यो झार उक्काएको भए त मैले अहिले तँलाई के भन्थेँ र? जा भन्ने थिइनँ?
यो हिजो अस्ति नै उक्काएको भयो नि तपाईँले एउटा एउटा न्यु त पारिहाल्नुहुन्थ्यो, पार्नु त
पार्थेँ। ए तँलाई मैले बाबुलाई भेट्न जान नदिएको भन्ने सोचे कि तैँले? हँ, के भन्न खोजे कि तेरो बाबुले मैले भेट्न जान दिइनँ? तैँले त निकै ठुलो कुरा गरिस् त। सबै सक्ने आफ्नो छोरो लिएर जाने। म त्यहाँ एकछिन काम छ उता गएर आउँछु। खै तेरो मोबाइल मलाई ले, यहाँ ले।
किन दिने हो र मोबाइल?
किन तँलाई दसवटालाई फोन गरेर भेट्न जाम्ला भनेर बाउले?
यत्रो कति साह्रो भन्नुहुन्छ कि दिदी भन्न पनि। यत्रो सानो बच्चा लिएर म कहाँ जान्छु र, कसलाई भेट्न जान्छु र?
ए आमा बाउको काखमा नबसेका छडुली त जे पनि गर्छन्। खोइ ले
मेरो आमा हुनु भएन भन्दैमा किन यति साह्रो भन्नुहुन्छ र?
मोबाइल ले भनेको सुन्छस् कि नै? ल फेरि कि त छैनस् नि, त्यहाँ फेरि रहेछस् भने तेरो खैबियत हुन्न फेरि।
छैन
त्यहाँ काम गर, खुरु खुरु सकेर छोरो लिएर जा।
दिदी।
म यो झार त्यसै छोडेर यदि त गइस् भने त फर्केर आउन मिल्दैन, याद गर यति कुरा चाहिँ। यो झार यहीँसम्म सर्लक्क भसी अनि बल्ल जा, बुझिस्?
हस् हुन्छ।
छोरो नि हेर, तेरो छोरो लडो भने अब मेरो जिम्मामा छैन।
छोरी मान्छेबाट छोरी मान्छेको पीडा किन नबुझ्ने होला यो दिदीले? बोल्न केही दिनुहुन्न, खाउला जस्तो गर्नुहुन्छ। अब यो छोडेर जाउँ भने नि फेरि फर्केर आउन दिने होइन होला। यति उखालिसक्नै पर्यो। यति उखालिसक्दासम्म मेरो बाको के हालत हुने हो? फोन गरौँ भने नि मोबाइल पनि लगेर गयौँ फेरि। यति साह्रो हेपेको होला कि यो दिदीले मलाई। आफ्नो बुढोले आफ्नो सपोर्ट नलेपछि दिदीले सम्म यसरी हेप्ने रहेछन्। अझै यता आऊ बाबु, मलाई चाहिँ यसरी बच्चा नि छोडिदिएर घाँस उखाल भनेर जानुहुन्छ। यसरी बच्चा हेर्दै ओहाल्न त वरिपरि त जति आफैले ओहाल्यो भने हुन्थ्यो। एउटा बहाना बनाउँछ, त्यो बच्चा छ भनेर गर्न पाउँदिनँ भनेर। आफूले जन्माउनु सकिनँ नि, त्यो अर्काको छोरो चाहिँ पो बसो यहाँ बसिरह है, उता नजाऊ। यति उखालिसकेर हामी मामा घर जाने। कहाँबाट लिएर आएको त्यो फोहोर? यहाँ बस है, लडिन्छ, अन्त नजाऊ। यति यो झारबाट के न हुन्थ्यो होला र, जान त्यहाँ भए के जान्थ्यो र? देखेर नि म त यति साह्रो अत्याचार गरेँ कि उनको नि खै मेरो जाने ठाउँ कहीँ छैन भनेर होला नि। यसलाई जे जे भने नि जे जे गरे नि कहीँ जाँदिनँ, यहीँ बस्ने त हो नि भनेर होला। सकाएर गइहाल्छु। पुग्नु मेरो बालाई केही भइहाल्ने हो कि म नपुग्दै छोडेर जाउँ भने नि फेरि भरे भोलि फर्केर आउने बास दिन्नु। लडिन्छ के ल्याउ लागेको छ त्यहाँ, उता बस्न किन नमान्ने हो तिमीले पनि? नकराउ है मलाई। भाग्यले ठगेको बेलामा सबैले बच्चाले सम्म नहेप। एकतिर बरु रुम लिएर बस्यो भने आनन्दै हुन्थ्यो बरु।
हेलो, बाबु के गर्दैछस्? भाग्यमानी हुनु, बाँचिरहनु। ए यहाँ तेरो स्वास्नीको चर्ती कला, ए रुँदै हिँड्ने दुनियाँलाई देखाउने, उहाँ बाउ बिरामी भह भन्ने, दिनकै वहीँ बाउको घर धाउने। यहाँ मैले अलिकति केही काम लाएँ भने पनि गाउँमा गएर आमाजुले काम लाई, मेरो लोग्नेले कुरा उ नगरेर नसुनेर यस्तो गर उस्तो गर भनेर धुन्द छ बाबु, धुन्द छ। अहिले मोबाइल यहाँ छोडेर गइरहेछ र मैले यसो यता उसकोमा आएर नेटमा आएर फोन गरेको। अब को को हुन् को को उनका फोन आउने, त्यस्तै तथा नाम जथाभावी छ। अब के गरेर सम्झाउने हो, सम्झा तेरो स्वास्नीलाई।
खै अब तिनी तिनी कुरा त मलाई थाहा भएन। अब तेरो स्वास्नीले चाहिँ भैमाना भाँडा कुकुरलाई टाढा भने चाहिँ भइछे। मेरो पहिले विश्वास नगरेर अमाजुकोमा राखेर अमाजुले मलाई काम दलाइछे रे। एकै ठाउँ बसी त थोरै मेरो काम त गर्नै पर्ने हुन्छ बाबु, हेर बसेर खान न मलाई पुगेछ न त्यसलाई पुग्छ। अब त घर भात पकाउने खाने घर वरिपरि सफा गर भन्छु मैले उसलाई, झार जङ्गल घाँस काट्न भकारो सोर्न मैले पठाउँदा पनि पठाउन्न, उसले घरको काम गर्छ मैले बाहिरको काम गर्छु। तर उसले के भन्ने भन्दा मलाई काम कजारा खाइछे अमाजुले, मेरो पोइ लाटो बुद्धि नभएको भएर ल्याएर यसरी राखो, मेरो पोइ लाटोलाई त केही थाहा छैन, के अरे कोठा खोजेर राखिदिए भए त्यसको बाउको के जान्थ्यो र भनेर तँलाई नि तथा नाम मलाई नि तथा नाम गाउँभरि कुरा काटेर यहाँ गएर गाउँमा कुरा सुनेर सुनिसक्नु छैन। अँ त्यही त अब ऊ होइन, अब त्यसको बाउ बिरामी छ भनेर दिनकै जाने दिनकै जाने आउने कि सधैँ वहीँ बसे हुन्थ्यो हेर, उहाँ बस्न नसक्ने रे, खान बस्न मेरो घर आउनु पर्ने बाउको घर मिठो हुन्न रे, अनि काम गर्न भरि फेरि बाउको घर गएर गर्ने। अब त जड्या जतिखेर नि जाँड खाने जतिखेर नि जाँड खाने, अब बिरामी भयो कि बाँच्यो कि मऱ्यो कि अब मलाई के थाहा हुने कुरा भएर। त्यही त अब मैले नि त्यही भनेको हो। अब उसले उनै गर्दैनन् बाबु, मैले यो तेरो स्वास्नी ल्याएर राखेर पनि मैले घाँडै काम गरेछु, मैले नगर्न पर्ने रहेछ। अब के गर्ने, अब तँ छिटो आइज अनि कहाँ लर राख्ने होस् तेरो स्वास्नीलाई लर राख। अब मैले काम खाए जस्तो मैले उसको पाखुरो खाए जस्तो भयो, अब म सधैँ सधैँ किन गाल पर्ने, मैले मेरो घर राख्नु नि छ, यता मेरो लोग्ने रिसिन्छन्, तेरो भाइ बुहारी ल्याएर पालिछेस् तँलाई भन्दै यता मेरो पोइ रिसिने गुण गरेर तेरो स्वास्नीले कहिल्यै पनि नदेख्ने, अनि म किन दोभानमा पर्ने त भन् त। त्यही त, त्यही भएर अब खुरुक्कन उ गर, सम्झा तेरो उसलाई बुढीलाई के गरेर सम्झाउने हो सम्झा। अहिले फोन दिन त म अहिले यता छु के, यहाँ आछु यता। अँ अँ त्यही त म यता आएर बोलेको हो। ल अहिले राखिदिएँ त नि फोन। अब के भनेर कसरी हुन्छ आफ्नो स्वास्नीलाई सम्झाएछ है कान्छा। ल यति कुरा लगाइदिएपछि अब भाइले काम पुऱ्याइहाल्छ नि। त्यसलाई जतिखेर नि बाउ भेट्न जान पर्ने कसैको नभएको त्यसको बाउ चोथाले चण्डाल नि, त्यसलाई कालले बिर्से कि के के गरिखे एकचोटि गएर हेर्छु, के थाहा कामै नगरिकन जान सत्य कि पो छ कि।
किन हो यो फोन गर्दा पनि नआउने, यत्रो बा बिरामी हुँदा पनि कहाँ गएछ यो? ओइ बिना, ए बिना, यहीँ पो रहेछ।
हजुर यता छु दिदी।
त्यत्रो बा बिरामी हुँदा पनि त नआउने, के हो के तेरो पारा?
के हो हुने रे दिदी? दिदीले यो सबै झार उखालिसक अनि जा भनेर भन्नुभएको छ, जान्छु भनेको जानै दिनु मन।
को तेरो आमाजुलाई फोन गरेको थिएँ त, पठाउँछु भनेको थिएँ त अनि हिजो त।
हिजै भन्नुभएको थियो तपाईँले,
अँ बा बिरामी छ त, तँलाई त त्यति बा बिरामी हुँदा नि वास्ता मतलब छैन होइन, केही मतलब छैन।
मलाई त थाहा नै भएन। मतलब त कति छ दिदी, हेर्नु न, दिदीले जानै दिनुहुन्न, दिदीले कुरै बुझ्नुहुन्न। मलाई कहिले भेटौँ जस्तो भएको छ, यति झार उखालेर जा भन्नुभयो।
तेरो आमाजु पनि कस्ती खालके रहेछ त, मैले हिजै फोन गरेर भनेको त्यत्रो पठाइदिनु है, बा बिरामी हुनुहुन्छ, साह्रै बिरामी छन् उहाँ बा, तँलाई भेट्न मन लाग्छ कि छैन? अब जाने कि नजाने?
मन त कति लागेको छ, लागेको छ नि आफ्नो बालाई। अब मेरो नि आफ्नो भन्ने अरू कोही छैन, त्यही बा मात्रै हो। बाको नि अरू कोही छैन, म मात्र हो। भेट्न मन त किन लाग्दैन र दिदी?
अनि खोइ त अनि आउँदैनस् त, किन आउँदैनस् त, के गरेर बसेको छस् यहाँ?
यति झार नउखाल्दै दिदीले फेरि भोलि आएर बास दिनुहुन्न।
बास दिनुहुन्न अनि उसले पनि त गर्न मिल्छ त, यस्तो दुःख परेको बेलामा उसले हेर्न मिल्दैन?
मिल्थ्यो नि मिल्न त, त्यस्तो बुझ्ने भइदिएको भए त किन यस्तो मलाई यसरी रोएर बस्नु पर्थ्यो र आफ्नो बा त्यस्तो हुँदा नि जान नपार।
कस्तो पातकी रहेछ त्यो आइमे त, छ्या मैले त्यत्रो हिजै बा बिरामी छ पठाइदिनु है भनेर भनेको, कस्तो खालके आइमे रहेछ त, कानमा ठेडी कोचेर बस्ने। मैले त्यत्रो भनेको,
मलाई त त्यस्तो त केही भन्नु भएन। बिहान चाहिँ रचनाले फोन गरेको थिइन्, मोबाइल पनि
निकै साह्रै छन् उहाँ बा, अब खोइ के हुन्छन् थाहा छैन, बिरामी भएर उहाँ बोल्न पनि सकेको छैन। उहाँ धेरै गाह्रो भएको छ बालाई, धेरै गाह्रो भएको छ उहाँ, धेरै गाह्रो भएको।
त्यति साह्रो हुनुभयो, मोबाइल पनि खोसेर लग्नुभयो।
मोबाइल खोसेर लग्यो,
म त घरबाटै निकाले नि निकाल।
लिन आएको म जान्छस् कि भनेर लिन आएको, अब त घर बिग्रिन्छ के बिग्रिन्छ भनेर बस्छस् भने के गर्नु?
घरबाट निकाले निकालुन्, जे जे गर्छन् गरून्। आउनु दिदी जाउँ, यताबाट जाने कि यताबाट जाने?
अनि हिजै आउनुपर्छ, यतैबाट जाने नि, यताबाट कहाँ जाने?
जाउँ, म त जेसुकै गरौँ, ती दिदीले त्यति छोड्दै के रे
यतैबाट जाने। तँलाई अनि मैले हिजै भनेको, हिजै भनेन तेरो आमाजुले?
नभनेर त अनि।
त्यो बिना भाउजूलाई हिजो नि खबर पुऱ्याएको थिएँ, किन हो त नगएको बाले भेट्न आज नि घर छिन् कि छिन? ए
ए कता हिँड्यौ नानी?
तपाईँकै घर जान लाग्थ्यो
किन नि मेरो घर?
के अरे उता बिना भाउजू कहाँ हुनुहुन्छ र? हिजो नि खबर पुऱ्याइदिएको बा बिरामी हुनुहुन्छ भनेर आज नि जान लाग्थेँ, खबर पुऱ्याइदिनु, ठ्याक्कै बाटोमा भेटिनु म भनिदिनु होला।
खबर नि कतिजनाले लिएर आउँछौ र? त्यो एलिनाले नि हिजो भनी थिए, अनि मैले भनिदिएको त्यो जड्या जहिलेको नि त्यस्तै हो, जाँड खान्छ दुनियाँ गर्छ, त्यो बिरामी नभएर को बिरामी हुने हो र, त्यो मरे नि मलाई केही हुन्न, मेरो आमा त्यसैको कारण पहिला हिँड्न परेको हो भनेर नाना थरी रिसिएर म त त्यो मरो भनेपछि म मरिसक्यो रे भन्ने खबर पाए चाहिँ म जान्छु, नत्र भने म जान्न भनेर बसिछिन् के।
अँ ए त्यस्तो पो भन्नुहुन्छ?
अँ मैले भनिदिएको हिजो जा रे तेरो बाउ बिरामी छ रे भनेर भन्दाखेरि उसले त्यस्तो भन्छ त, अनि मैले के गर्ने?
म त सुनेको थिएँ तपाईँले जान दिनुहुन्न रे।
किन जान नदिने हो र? मैले बाउ बिरामी छ भन्दा नि मैले रोकेर रोकिन्छ के? मैले हात खुट्टा बाँधेर राख्दैछु र?
खोइ अब तपाईँहरूको अब सल्लाह अब कुरा।
त्यो बाना नि अब उसले डाइरेक्ट अब मैले आउन मन लागेन मलाई भन्न नसकेर मलाई गाल पारे कि भयो नि त्यो अलक्षिणीले, त्यसले त्यही भन्छ।
अनि त्यो बा त पुरै लास्टै बिरामी भएछन् कि तिनी त उठ्नै नसक्ने, त्यसले किन आएनन् मलाई भनेको थियो। अनि फेरि मेरो घर त नजिकै छ नि त, अनि गएको त पेट दुखेछ नानी, म त मर्न लागिसकेँ मेरो छोरीलाई।
अँ त्यही जाँड खाएर बिरामी भएको जहिलेको पनि त्यस्तै हो त भन्छ। अब मैले के भन्ने त? के मैले धकेलेर पठाउने कुरा भन हेर,
त्यसै कहाँ जान लागेको घरै हो?
घरै जान लागेको म त।
त्यसो भनिदिनु होला फेरि अब जस्तो भयो नि
अब कतिचोटि भनिदिने, अब भनिदिउँला भन्दिनँ त, मैले नि त्यही भनेको, जस्तो भयो नि जड्या भयो नि, चोर भयो नि, फटा भयो नि, मागेर खाए नि, भिखारी भयो नि, बाउ बाउै हो हेर केटी, मरेर गएपछि बाउ फिर्ता आउँदैन।
बाउ त बाउ हो के रे।
जे जस्तो भयो नि बुढेसकालमा छोरा भने नि तै, छोरी भने नि तै, उसलाई नि अन्तिमचोटि तेरो थुतुनो हेर्न मन लागेको हो रे, त गइदे, त भेट्दे, तेरो बाउलाई भेट्दा खुसी हुन्छ भनेको, मरे मरोस् मलाई मतलब छैन भने तपाईँ किन जान्ने हुन पर्यो भनेर मसँग रिसिन्छ उल्टो।
ए
अनि मैले के गर्ने त?
खै कस्तो हो त, म त बुझ्नै सकेन। ल ल भनिदिनु होला अब उतै तपाईँकै घर जानु लागेको थिएँ म।
अब बिचरा बुढो मान्छे, अब यसो तिमीले हेरिदेऊ, तातो पानी सानी तताएर खानिदेऊ, एउटा सिटामोल लिएर गएर खान देऊ, यसो हेर केयर गरिदेऊ न है।
म त के गर्ने हो र, अब ऊ हस्पिटलै जान नसक्ने भएछ अहिले पनि। अब पानी सानी त दिएकै हुन्छु, गएको बेला त दिन्छु।
ए खै अब थाहा छैन म त।
अब फोहोरी नि अब अहिले लास्टै नउठ्ने, हग्ने मुत्ने त्यही, अनि आफूलाई नि घिन लाग्छ फेरि भछन् नि त।
ए त्यस्तो पो भएन।
त्यहीले अब छोरी बरु छोरी जस्तो भयो भने छोरी हो, किन आएनन् भनेर म त त्यही खबर पुऱ्याउनु जानु लाग्थेँ, बाटैमा भेट्नु भयो, भनिदिनु होला फेरि।
ल ल म भनिदिउँला के रे, आउन त आउँछ जस्तो मैले मान्दिनँ, हिजो नि भनिदिएकै हो। अब आई भने आई, आइन भने आइन नानी।
ल ल।
खबर नि कतिजना पुऱ्याउन आएका के, एकजना दुईजना पो हो खबर पुऱ्याउन आउने नि गाँटे। ए कहिले को आएको छ, कहिले को आएको छ। देशमा प्रधानमन्त्री बिरामी हुँदा पनि बालेन शाह बिरामी भयो भने पनि यति हल्ला हुन्न होला। त्यो जाबो एउटा त्यो जड्या जुठे बिरामी हुँदाखेरि यहाँ टोल हल्लिने के रे, के मर्नलाई रहेछ कुन्नी, के के काम गरिसकी कि सकिने भन्दिनँ म त, मरे पनि जेसुकै गरोस्।
बा बा,
हिँड न, हिँड हिँड। त्यहाँ हेर न बा के भयो, लडे जस्तो छन् हो।
त्यत्रो खबर पठाएको मान्छे पनि आइपुगेन।
ए बा, बा
त्यत्रो खबर पठाएको किन आउनु ढिलो गरेको छ?
कहाँ म हो त मलाई भन्ने हो त, यसलाई भन न, म त यहीँ थिएँ त दाइ।
बा
सबैजना खबर पठाएको आउनु ढिलो।
बा बा उठ्नु न बा, खोइ त बा बोल्नुहुन्न त,
मैले झन् हिजै खबर पठाएको यसलाई।
अब मरिसक्यो बा बोल्छ त,
मरिसके कहिले भरे बा
अघि नै हो।
बा उठ्नु न
अब रोएर के फाइदा छैन। अब
बा।
मैले हिजै क्या दाइ यसको आमाजुलाई फोन गरेर बा साह्रै छन् भनेको, नभनेको क्या त्यो पापिनी त्यो आमाजु त्यो कहीँ नभएको भुट्याएको थियो।
बा उठ्नु न,
पहिला नै बिरामी थियो, बिरामी हुँदा हुँदा अब औषधि अब बेला त्यो दबाई औषधि खुवाए त बाँच्थ्यो।
एकचोटि उठ्नु न बा, छोरी भन्नु।
अब मरेपछि के अब रोएर फर्किन्छ?
त्यही त, अब नरु रोएर के गर्छस् भाइ? तेरो आमाजुलाई मैले भनेको, तेरो आमाजुले भनेर छेकिने हो र? त्यसलाई केही भनेर आउन सक्दैन?
के गर्ने त दिदी अब? त्यही घरमा जिम्मा भने पनि घरबाट निकाल्दैलान् भन्ने।
अब नरु के नरु, हेर बहिनी, अब जाने त्यही हो, सबैजना रोएर के गर्नु? तेरो आमाजुले छेकेर छेकिने त त्यस्तै नि, त पो त्यस्तो त। तिनीहरूभन्दा ठुलो आफ्नो जन्म दिने बाउ होइन?
हो त हो नि,
त्यही भएर अर्को कुरा सुन्नु नै पर्छ, एउटा कानले एउटा कानले उडाउनु नै पर्छ।
यत्रो बच्चा छ, घरबार बिगार्ने कुरो नि भन, यति साह्रो त भएको होइन होला भनेको थिएँ।
आफ्नो बाउ बिरामी हुँदाखेरि हेरचाह पनि गर्नुपर्छ।
निकै साह्रो थियो, मैले बिहानसम्म आउँछ कि भनेर कुरे कुरे आइन, अनि म गएको लिनुलाई।
कत्रो समाचार पठाएको
मान्नु पर्यो नि, आमाजु चाहिँ फोनै खोजेर राखिदिएको रहेछ यसको। कस्तो
आमा जो पनि कस्तो खालको आमा जो हो।
कस्तो भाग्य भएको छोरी जन्माउनु भन्छ बा तपाईँले। मर्न आँट्दाखेरि अन्तिम सास
अब के गर्ने?
अब के गर्ने?
फेर्न पनि आउन सकेन।
अब मरेको मान्छेलाई के गर्नु? केही न केही अब लाने, अब उ गर्ने नि, अब यिनीहरू आउन परेन,
एक मुठी पानी पनि खुवाउन पाइनँ।
अब अरू छोरा मान्छे छैन, खै आएकै छैन खबर।
आउँछन् होला नि, अब आउने अहिले बिस्तारै थाहा हुँदै होला।
मेरो बालाई म कस्तो कर्म हारा रहेछु।
अब यसलाई मैले भनेको त्यत्रो फोन गरेर भनेको, यसको आमाजुलाई पठाइदिनु है भनेर भनेको नमानेपछि के गर्ने त अब?
बा।
अब अहिले आएर रोएर नउठ्छ न जिउँदो हुन्छ अब मरेको मान्छे। नरो, अब रोएर केही हुँदैन, हेर नरो क्या,
अब रोएर अब जिउँदो फर्किने होइन।
नरोन के गरौँ न दिदी, मेरो
अब बगेको खोला,
नरो, अब रोएर हुँदैन क्या।
आफ्नो भनेको यति बा हो।
अब बगेको खोला अब उकालो फर्किने होइन।
यही बालाई पनि सास झार्ने बेलामा मैले एक मुठी पानी खुवाउन पाइनँ।
त्यही त तँलाई मैले हिजै पठाइदिएँ भनेको क्या, त्यही भएर तेरो आमाजु पापी हो, त्यसलाई भन्।
मेरो भाग्य पनि कस्तो रहेछ। मेरो माइती भने नि, बाउ भने नि, आमा भने नि, दाइ भाइ भने नि, सब कुरा यही बा थिए।
अरू त होइन, यसको आमाजु खत्तम हो क्या दाइ, अब पठाउनु पर्छ नि कमसेकम एकचोटि दाइ।
आजबाट यही एउटा बाले नि
आमा जो त पठाउनु पर्यो नि, तिम्रो बाउ
त्यही त यस्तो
छोडेर गए।
बिरामी छ हेर्न जाऊ, तिम्रो बाउ बिरामी छ हेर्न जाऊ भनेर आमाजोले भन्ने हो नि त।
हुँदाखेरि पनि नपठाउने कस्तो खालके? त्यही त भनेन, जानै दिएको थिएन रे, यो त झाडु खाल्दै रहेछ अझ म जाँदा पनि।
मैले आजबाट कसलाई आफ्नो मान्छे भन्ने?
बल्ल बल्ल लिएर आए, बा साह्रै छन्, धेरै गाह्रो छ, पानी पनि खाँदैनन् भनेपछि अनि आकियो, नत्र भए त्यसको आमाजु भए भए त आउन नि दिन्न थियो नि।
उठ्नु न बा, उठ्नु।
ए नरु क्या नरु
अब नखिच बहिनी, उठ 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 न, उठ उठाउ न, उठाउ।
नरु क्या बहिनी, नरु, उठ न उठ, नरु, अब रोएर
बालाई के भयो?
बा बित्नु भइसक्यो।
उहाँ चाहिँ किन रोको त?
बा बितेर आने रोको नि त।
अब मैले लिएर आएको, यसको आमाजुले आउनै नदिएर उहाँ झाडु खाँदै रहेछ, बल्ल बल्ल लिएर आएको यसलाई।
ए उहाँ त आउनै मान्नुहुन्थेन रे। बा त जेसुकै गरौँ त्यस्तो जाँड रक्सी खाने बाउ म त जान्न भन्थिन् रे है।
यिनले
मैले कहिले भने त्यस्तो?
तपाईँको आमाजुले त त्यही भन्नुहुन्थ्यो।
म त उहाँ पलेर बिहान पानी लिन जाँदा सबैले भनेर सुनेर
ल बहिनी, अब परेको बेलामा,
कस्तो अपराधी रहेछ त्यो आमाजु भनाउँदो पनि
म आएको।
अब यस्तो परेको बेलामा अब नकरौ, अब नहुने भइहाल्यो।
छ्या।
बरु छोरा मान्छे खोजेर चाहिँ अब छिटो ल्याऊ।
त्यस्तो आमाजु रहेछन्, खतम रहेछन् तिनले त। मलाई त के के पो मान्छे अगाडि ठिक्क पर्ने रहेछन्, आफ्नो बुहारीको अगाडि चाहिँ खुब हेला गर्ने रहेछन् तिनले त।
ए
मलाई त त्यो त बुहारी त म त जा भनेकै हो भन्थिन् रे। म त बुहारीले त जाँदैन त्यस्तो जडिया जाँड रक्सी खाने बाउ, अब जेसुकै होस् भनेर त्यस्तो पो भन्थिन् रे।
कस्तो पापी रहेछ।
मैले त्यस्तो भनेको छैन बहिनी, मलाई थाहै थिएन। म त बिहान पँध्रमा पानी लिन जाँदा त्यो माथिको सीता दिदीले भनेर थाहा पाएर म आउँछु भनेको।
त्यही त म नि घर जाँदा सधैँ त्यही उहाँको आमाजुलाई भेट्ने अनि उहाँलाई भनिदिनु होला भन्दा ऊ आउनै
दिदीले सबै झाडु
त्यही त मैले पनि
नदिने।
खाली जा भन्नुभयो।
हिजै फोन गरेको, आउनु, उसको बाबा साह्रै बिरामी छ, बिनालाई पठाइदिनु न बहिनीलाई भनेको। उसको आमाजुले चाहिँ के भन्यो भने ल ल भने थिइन् क्या, पठाउँदै
बाबु
मलाई नि ल ल जो भन्थिन्, पठाइदिन्छु
पठाइनन्।
हेर त बाबु, बालाई बोलाउन एकचोटि।
भन्थिन्, अघि भर्खर पनि भेटेको।
बिहान नि म अनि अघि लिएर आएको, म गएर बिहान गएर लिएर आएको, झाडु खाँदै रहेछ यो त।
झार नउखालिसकेकन नजा भन्नुभयो।
मैले कति जान्छु भनेर दिदीसँग बिन्ती बिसाउँदाखेरि पनि बहिनी यो मेरो एकछिन छोरो अटाइदेऊ ल, म एकछिनमा लिन आउँछु,
कहाँ जानुहुन्छ?
कहाँ जाने त, कहाँ जाने त अब?
दिदी यहाँ बस्दै गर्नु ल, म आइहाल्छु।
ल छिटो आऊ छिटो आऊ,
कहाँ जानुहुन्छ फेरि छोडेर?
खै अब कहाँ जानु,
जान्छु भनेर निस्केर हिँड्ने।
अब बालाई फेरि के गर्ने त, गाउँले बोलाउनु पर्यो।
अब बोलाउने नि, अब बोलाएर अब लाने नि। अब म के गर्नु, राखेर यहाँ राखेर के गर्नु?
त्यही त,
अब आमा जुनै अगतिलो भएपछि अरूलाई के भन्नु होइन।
तिनी त अरूको मुखमा ठिक्क पार्ने रहेछिन्। ल ल भनिदिन्छु, मेरो बुहारी जो यस्तो उस्तो, मेरो बाउ यस्तो उस्तो, म त जाँदैन त्यस्तो बाउको घर भनेर त्यस्तो पो कुरा लाउने रहेछिन्, मुखमा ठिक्क पार्ने रहेछिन्, आफू चाहिँ राम्रो बन्ने रहेछिन्।
त्यही त बिहान म गएँ त घर आउनु पर्दैन, बाउ साह्रै छन् त भनेको। अनि मलाई यहाँ घाँस उखाल्नु लाग्छ, मोबाइल पनि खोसेर लगे आमाजुले भनेर भन्दै थिइन् क्या मलाई त।
ए म नि यहाँ त बाको यहाँ त दुई तिनचोटि चाहिँ आएको, बा यतै नजिकै हो नि त मेरो घर।
तिनी खतम रहेछन्।
अनि आएको त अब अलिअलि पानी सानी त खानासाना दिएकै हो, अब के गर्ने त, 24 घन्टा हेर्न सकिन्न। अब यस्तो ठलै परेको थियो, दिसा पिसाब एकै ठाउँमा गर्ने, अनि अब
त्यही त यी बा पनि त्यस्तै हुन् क्या, रक्सी जाँड नखाइदिए त हुन्थ्यो नि है, अलि बाँच्थे कि रक्सी खाएर जाँड खाएर।
त्यही त रक्सी खाएर त्यही पेट दुखेको, त्यही फोक्सो कलेजो गल्यो होला भित्रभित्रै मुटु।
ल अब छोरा मान्छे आयो भने अब लानुपर्छ, के गर्नु।
अनि।
मोरी चाहिँ अलक्षिणी त धन्न झार चाहिँ उक्काएर गइछे। त्यसलाई झार नउक्कै गए भए त मैले अहिले त्यहीँ गएर त्यसका जगल्टा केलाएर मैले यहाँ लिएर आउने थिएँ। जे भयो नि भनेको काम मानेर गइछे, ठिकै छ। आजको दिनलाई छोडिदिन्छु, भोलिबाट फेरि दायाँ बायाँ गर्छु भन्यो भने अहिले बेलुका यहाँ बास बस्न आइन भने त कुन केटालाई भेट्न गइथिस्, कुन केटाको घर गएर बसिस् भनेर त्यसलाई बात लाएर मैले भाइलाई फोन गरेर कुरा लाएर रातभरि तेरी स्वास्नी छैन भनेर मैले जानेछु नि त्यसलाई। त्यति सजिलै गरेर अर्काको भाइको कमाइ खान्छु भन्ने सोच्ने त्यसले बसी बसी कोठा लिएर मलाई पालिदिए हुन्थ्यो, म कोठा लिएर आनन्दले एक्लै बस्न पाए हुन्थ्यो। कति दुःखले हुर्काएको मेरो भाइ, अब मेरो भाइकोमा आएर तँ मजाले बसेर खाने, त्यसलाई त अलक्षिणलाई त मैले जानेछु नि कसरी तलाउनु पर्छ, त्यसलाई के हाल गराउनु पर्छ, त्यसको हाड छाला कसरी उतार्न पर्छ भन्ने त यही मनलाई थाहा छ।
तैँले गर्दा मेरो बालाई अन्तिम सास जाने बेलामा पनि मैले पानी खुवाउन पाइनँ।
ए ए ए के ए के गरे कि
तँलाई राक्षस, राक्षस पापिनी काइँ भयो तैँले हिजै त लिनाले तँलाई भनेकी रहेछ त मेरो बा बिरामी भएको भनेर।
के आयो भूत चढ्यो क्यालाई? ए भूत न ए चुप, के भयो?
तैँले मलाई किन भनिनस् हँ? तैँले किन भनिनस् मलाई?
चुप ल,
तैँले गर्दा मेरो बाको अन्तिम सास जाने बेलामा म एक्लै छोरी भएर पनि मैले पानी खुवाउन पाइनँ।
मरो तेरो बाउ।
उसलाई तँले पापिनी, तँलाई पनि मार्छु अब।
ए
मेरो बच्चा मरेको, तँलाई पनि मैले नमारी छोड्दिनँ।
लुना अयो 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 किन
आज तँलाई मैले नमारी छोड्दिनँ।
किन ए छोड त, चुप चुप चुप, एकछिन
बुझिस्? तैँले मेरो बालाई मर्न आँट्दाखेरि खबर पठाउँदाखेरि फोन गर्दा किन भन्दिनस्? हिजै यहाँ लिनाले भनेकी थिए तँलाई, तैँले मलाई किन भनिनस्?
मरो।
मरो, अझ मरो, अझ खुसी हुन्छस्, मेरो बुवा बितेको खुसी हुन्छस् तँ।
ए न म जे भने म तेरो आमाजु हात हाल्न मिल्छ?
पापिनीलाई त म त नमरिकन छोड्दिनँ। आमाजु भनेर हुन्छ, तँ त पापिनी होस् त, दुष्ट काइन भयो कि आमाजुको नामको कलङ्क होस् त।
बाउलाई जस्तो गरिदिरहेछ, तेरो बाउ मरिहाल्ला भन्ने मलाई के थाहा भयो र?
तँलाई जस्तै मरिहाल्न भन्ने मर्दैदेखि खुसी हुन्थ्यो भनेर नभने कि तैँले होइन? मलाई मेरो बुवा त्यत्रो हुँदा पनि तेरो त्यो झार उखाल्न पुरो, मलाई झार उखाल्न लाइस होइन, गहना त के होइनस्?
ए हान्छ अयो मारी लु न लु, ए कोही आउन गाउँले हो लु न अयो भ्याए
तँलाई त म आज नमरी छोड्दिनँ, नमरी छोड्दिनँ, नमरी छोड्दिनँ। को गाउँले आउने रहेछ? मेरो बाउ मर्न आँट्दा कुन चाहिँ गाउँले आइथ्यो हँ? कुन चाहिँ गाउँले आउने रहेछ? तँलाई त मैले अझ नमरी छोड्दिनँ।
नगर अयो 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 मारिस नहान अयो अयो अयो
नमरी छोड्दिनँ तँलाई त अझ त म त नमरी छोड्दिनँ, बुझिस्?
नहान नहान अयो
तँलाई आमाजु नै समाजु तेरो बेउराले गर्दा त पापिनीलाई त म त तँलाई
ए नहान के नहान भयो, चुप लाएर जा।
मेरो बालाई जस्तो अवस्थामा पुऱ्याएकी छस् तँलाई त्यस्तै अवस्थामा पुऱ्याउँछु। मेरो बा मर्नुमा तेरो हात छ सबै, बुझिस्? तैँले मलाई हिजै जान दिएको भएदेखि आज यो दिन आउने थिएन। पापिनी काहीँ नभए तँ त किरा परेर मर्छस्।
तँ गएर के काललाई छेक्छिस्?
तँलाई पख्न।
अयो अयो कति नराम्रो छ हाम्रो मोरी। तँ बुढो फुस्केछ अब।
मरिहाल्ला भन्ने त मलाई के थाहा भयो र? म त जड्या मान्छे, अब सधैँको बिरामी, अब बिरामी चाहिँ होला भने जस्तो माने। आयो मरेरै पो गएछ, कसरी हानेर मरी अलक्षिणीले। आयो आयो आयो, दिक्क लाग्दो, मलाई त ज्वरै आउने भयो, देवी चढे जस्तो पो गरी आएर। आयो यो हातमा नि लायो। उफ, गाउँले पनि कोही आउँदैनन् बचाउन, यत्रो पिट्दा यत्रो चिच्याउँदा त यसो गाउँले आएर नपिट नगर्जे भएन, अमाजु हो भन्न पर्छ नि। यो अलक्षिणी मर्न नसके कि बाउ मर्ने ठाउँमा यही अलक्षिणी मरेको भए चाहिँ के जान्थ्यो र। उफ, आया आया
खै परदेशतिर हिँड्यो, गाउँघरमा विभिन्न थरीको घटना हुने, अब फर्केर आऊ, कमाइ त्यस्तै हो, के गर्ने, जिन्दगी बर्बाद भइगयो। अब सुकुम्बासी जिन्दगी, यसो कमाएर दुई चार आना जग्गा किनौँला भन्ने सोचेको, यी अब फेरि ससुरा बितेर मोर्छा हालत भयो, अब आउनै पर्यो। अब के गर्ने? दिदीले एकतिर अर्को कुरा बोल्छिन्, अब बुढीले अर्कै कुरा बोल्छे। अब मेरो दिदीले पनि अब मेरै भलो चाहेर भने होला जस्तो लाग्छ। अब बुढीले पनि त्यत्रो छोरा भएको अब किन गलत बोल्थे र आफ्नो लोग्नेसँग, अब के भन्नु के नभन्नु, म त दोधार दोधार भएँ। अब यस्तै यस्तै कारणले होला मान्छेको घरबार बिग्रिने। अब परदेश गएको मान्छे टाढाबाट सबै कुरा थाहा हुन्न, अब के भन्न के भन्न खोज्या हो। अब दिदीका डाइरेक्ट जाम भने यता अब फेरि ससुरालीमा घटना घट्या, अब यस्तो घटना घट्या बेला अब तेरो दिदीकोमा गएर सबै बुझाएर आइस होला नि भनेर स्वास्नी रिसिने होली। अब फेरि ससुराली जाम भने मेरो घरमा तेरो परिवार राखेर छोडेर मैले गुमुट स्याहारेर दुनियाँ गरेर अहिले आएर तैँले चाहिँ परदेशबाट स्वाट्ट ससुराली गएर आएछस् होइन, हुत्यारा भनेर दिदीले फेरि बहिनीले फेरि त्यस्तै गाली गर्ने हो दिदीले। दिदी बहिनीको जात, के गर्नु के गर्नु, यताबाट जाम भने दिदी घर पुगिन्छ, यताबाट जाम भने स्वास्नी घर पुगिन्छ, स्वास्नी ससुराली पुगिन्छ, कता जाम जाम, तनाव भइगयो। अब जे जे परे नि यत्रो दुर्घटना यत्रो घटना घट्छ। अब बुढो अब हाम्रो ससुरा अब बितिहाल्यो रे, अब ऊ पनि दुःखमा होली, यस्तो दुःखको बेला दिदीकोमा के जानु, अब जान्छु ससुरालीतिर, गएर हालखबर के छ यसो बुझेर कुराकानी गरेर अनि बल्ल दिदी कहाँ गएर कुरा बुझ्नु पर्ला, के गर्नु।
ए ए आमा नि, ज्वरो आएर बर्बाद भयो, म त मर्छु कि क्या हो। कति नराम्रोसँग हानेको होला त, 104 डिग्रीको ज्वरो आयो मलाई। कसले फोन गर? आयो, हेलो हजुर। ए मलाई त सन्चो नभएर ज्वरो आएर मलाई त उल्का भएको छ नि। ए त्यही बुहारीले पिटेर मलाई। आयो ए खोइ आ होला, मलाई त थाहा छैन, मलाई फोन पनि गरे छैन, त्यसैको स्वास्नीलाई गर होला। यो चाहिँ अब भाइ बुहारी पालेर नि काम रहेन रहेछ, जिन्दगीमा जताबाट नि आफूलाई दुःखै दुःख पर्ने रहेछ। जेसुकै मरोस्, म त उ गर्दिनँ। आया आया खै मुन्टिनी होला नि उतै ससुरालीतिर, त्यही ससुरो मरेको भएर आएको होला, यता त किन आउला र, आउँदैन होला। आया भगवान् जानुन्, भगवान् जानुन्, मैले जान्दिनँ ल। नि दुनियाँ कुरा सुनाउन मलाई टेन्सन दिन फोन नगराऊ। हुँ जे गर्छ गर्छ, बसे बस्छ, आए आउँछ।
आयो नि मैले राख्दैन, अब सक्दैन। ए है मरे म त। ल ल राख ल, तेरो भाइ आएछ भनेर सुनाउँछन्। अब भाइ आयो नि दाइ आयो नि, अब के गर्ने हो र? अयो नहुनु घटना घटिसक्यो, यी आफूलाई यो हालत गराइदियो। अब भाइ आएर पनि तैँ दोषी भनेर मैले आरोप लाउने होला। त्योभन्दा मेरो घर नआइकन उसको स्वास्नीलाई उतैबाट कहाँ लिएर जाने हो, गयो हुन्छ। यत्रो समय पाले, खाना दिएँ, दुनियाँ लाउन दिएँ, अहिले आएर त्यति बाउ मरो भन्दैमा मलाई पिट्ने। कालाका मान्छे जसरी नै मरेछन्, छोरछोरी साथैमा हुँदा हुँदै पनि मरेछन्, छोरछोरीलाई काखैमा लिएर नि मरेछन्। त्यो अलक्षिणी, त्यो अजिङ्गर, त्यसलाई बान, त्यो त्यसको बाउलाई भेट्न गएर त्यसको बाउ जिउँदो हुन्थ्यो र मलाई यस्तो गरेर पिट्ने बैगुनी अलक्षिणी।
अब नरो हेर, रोएर केही हुँदैन। अब मरेर गएको मान्छे पनि फर्किँदैन। अब नरु, अब जे हुनु भइहाल्यो, अब के गर्छस् त? अब बेलैमा पनि आइनस्, अब रोएर आउँदैन क्या। नरु नरु, त आएको भए पनि मर्ने नै थियो।
ओहो,
त्यही एउटा पानी खुवाउन पाइनस् भन्ने त हो।
त्यस्तो
ऊ ज्वाइँ पनि आउनु।
नरु नरु, अब के गर्नु, नहुने घटना भइहालेछ। अब संसारलाई पर्ने कुरा हो।
त्यही मेरो बा कहिले बित्नु होला र अनि हामीलाई भनेर कुरेर बस्नु भएको थियो। यत्रो समय चाहिँ आउनुभन्दा नआएर।
त्यस्तो होइन नि, अब परदेशको ठाउँमा भने बेला छुट्टी मिल्दैन। अहिले चाहिँ अब घरमा बा नै बित्नुभयो भनेर भवितव्य मृत्यु बिदा लिएर आएको। अब के गर्ने, कम्पनीले छुट्टी नै दिएन।
तपाईँलाई जति भने पनि कहिले मान्नु भएन। तपाईँको दिदीले मलाई त्यस्तो व्यवहार गर्दा पनि जति भने नि तपाईँको दिदीको मात्रै कुरा सुन्नुभयो जहिले पनि। म एकतिर कोठा लिएर बस्छु भन्दा नि नमान्ने।
पिर नगर, पिर नगर, तिमीलाई फाल त यसलाई, यसले टोक्छ। अब क्रिया बसेको मान्छे छुन मिल्दैन होला।
मेरो बा बित्ने बेलामा एक मुठी पानीसम्म खुवाउन पाइनँ मैले। अन्तिम सास जाने बेलामा मेरो बाको आफन्त कोही नहुँदा पनि मैले मेरो बाको म छु है भनेर बस्न पाइनँ छेउमा।
अब छोड्दे क्या, नरु।
अब पिर नगर,
त्यही त, नरु अब।
मलाई आउन नदिएर मेरो मोबाइल पनि खोसेर लगेर तपाईँको दिदीले।
अब जे हुनु भइहाल्यो।
अरू बेला त जे जस्तो भयो नि बरु सहेको थिएँ।
पहिला त दिदी त राम्रै थिइन् त, ठिकठाकै थिइन्, अहिले किन त्यति हरामी भइछिन्?
तपाईँले नि दिदीकै सपोर्ट लिएपछि त मेरो सपोर्ट नलिएपछि त बा पनि त्यस्तो हुनुहुन्थ्यो। यसको को छ र भनेर जहिले सुकै हेप्ने चेप्ने गर्नुहुन्थ्यो।
त्यस्तो सपोर्ट लिएको त होइन, मैले कुरा मिलाएर गर्थेँ। उसले अब ए केटा देखेर टोलाएर बस्छे, तेरो स्वास्नी बिग्रिन थाली, त्यसकै कुरा सुनेर यताउति लगेर कोठा लिएर राखिस् भन्ने त त्यही कोठामै केटा ल्याउँथे, के त ल्याउन नपाएर हो त्यसले यहाँ यस्तो भने कि बस्न मन नलागी, नत्र भने त कस्तो मेरो बुहारी कस्तो, मैले तँलाई जस्तो देख्छु त्यस्तै देख्छु भन्थे के अरे। त्यही सुने, अब भरे त्यस्तो व्यवहार गरिदिएर चाहिँ मलाई के थाहा। ठिक छ, अबदेखि अब त्यसको घरमा नि
मेरो अब यो संसारमा कोही छैन, एउटा भोको बाले नि छोडेर जानुभयो मलाई।
चिन्ता नगर्न, एक न एक दिन त अब जसले नि छोडेरै जाने हो यो संसार, अघि पछि भन्ने कुरा मात्रै हो। अब यी छोरा छ, म छु, अब पिर नगर। अब त्यो दिदीको घर मैले लग्दैन, तँलाई त्यहाँ बसाल्दैन बसाल्दैन। अब बाले नि छोडेर गए, अब यहाँ रेखदेख गर्ने नि कोही छैनन्, नभए यतै बसौँला। अब के गर्ने, दुःख यस्तै भयो, चिन्ता नगर, अब के गर्ने।
लु बाबा आउनुभयो, बाबासँग जाऊ तिमी, होइन?
आ मेरो बाबुलाई आरू खाने है, मिथि खाने छ,
अब टेन्सन नगर बहिनी, म नि गएँ, खानासाना बनाएर दिनु छ
दिदी
मिथि ल्याइदिएको छु मैले यहाँ
बच्चाहरूलाई,
बस्नु न तपाईँ
झोलामा।
होइन? अब
नि नभएपछि कोही छैन।
होइन, ज्वाइँ आइसक्नु भएको छ क्या, लु राम्रोसँगले बस्नु।
लैजाउँ ल दिदी,
अब
जय आए नि बस्नु न दिदी।
बच्चाहरूलाई खाना दिनु छ मेरो पनि, अहिले आउँछु आएँ भने।
आउनु होला है एकछिनमा। ल म पनि अब एक्लै केही मेसो पाउँदैन। फेरि नगर नगर बुढी, अब के गर्ने। अब छोरालाई सानैमा अब हजुरबा गुमाएर अब शोक परे, तिमीलाई त्यस्तै मलाई त्यस्तै, अब के गर्नु त। गरिबलाई दुखीलाई जहिले पनि उही झन् दुःखमाथि दुःख, दुःखमाथि दुःख, कहिले उद्धार नमिल्दो रहेछ। अब क्रियाबाट यो काज क्रियाबाट उत्रिम क्यारे, त्यसपछि अब यी बाको मृत्यु दर्ता बनाउने, के गर्ने कसो गर्ने। अब बाबु पनि अब पढ्ने बेला हुन लाग्यो, मन्टेसरी हाल्नुपर्छ। अब उतै बजारतिर बसौँला, मैसँग लिएर जान्छु, उतै बसौँला, उतै काम गरौँला, बुढाबुढीले दुःख सुख गरौँला। अब पिर नगर, अब जिन्दगीभरि सास भउन्जेलसम्म तँलाई म एक्लै छोडेर कहीँ जान्न, बुझिस्? चुप लाग, अब नरो, रोएर केही हुनेवाला छैन।
मेरो बाको सास हुँदाखेरि यो दिन आएको भए बाको मन पनि शान्ति हुन्थ्यो होला, वैकुण्ठमा बास हुन्थ्यो होला। मेरो बा छ हुन्जेल कहिले राम्रो देख्न पाउनु भएन।
पिर नगर, अब के गर्नु त, लेखान्तमा भएको कुरा त्यस्तै हुन्छ। अब
उमेरमै बित्नु भयो मेरो बा।
कालले पर्खिन्न, के गर्नु, भाग्यमा भन्दा धेरै अब उसभन्दा थोरै कहिले पनि पाइन्न भन्छन् क्यारे, त्यही त होला नि। ल अब के गर्नु है, गाह्रो छ, ढोका नि लगाएको रहेछ, चाबी कहाँ छ?
त्यही माथि राखिदिन्छन् तिनीले।
ए।